पूर्ण साहित्य प्रेमी मित्रहरूमा नमस्कार। आजको बसी बियालोमा हामी अस्तित्ववादमा भविता र शून्यता अथवा बिइङ एन्ड नोथिङनेस भनेको के हो भन्ने विषयमा छलफल गर्नेछौँ। भविता र शून्यता अथवा बिइङ एन्ड नोथिङनेस यो पाश्चात्य दर्शन अस्तित्ववादमा आधारित दुईवटा शब्दहरू हुन् र यी शब्द अस्तित्ववादमा जाँ पोल सार्त्रका अनुसार हुन्। जाँ पोल सार्त्र फ्रेन्च दार्शनिक हुन्। भविता र शून्यता सार्त्रको अस्तित्ववादी दर्शन चेतनामा आधारित छ र यसले मानव अस्तित्वको स्वभावलाई केन्द्रमा राख्छ। जाँ पोल सार्त्रले आफ्नो प्रमुख दार्शनिक कृति बिइङ एन्ड नोथिङनेस 1943 मा भविता अथवा अस्तित्व र शून्यता अथवा नोथिङनेसको अवधारणाबारे गहन रूपमा व्याख्या गरेका छन्। आउनुहोस् भविता वा अस्तित्वको बारेमा थोरै कुरा गरौँ। उनले अस्तित्वलाई बिइङ भन्ने शब्द दिएका छन्। अझ उनको आफ्नै भाषामा, फ्रेन्च भाषामा एत्र, ए ते एर अ, एत्र बिइङ अथवा अस्तित्व अथवा भविता। सार्त्रले भविता वा अस्तित्वलाई दुई भागमा विभाजन गर्छन्। एउटा स्वयंमा हुनु, एउटा आफ्नो लागि हुनु। Being in itself and being for itself, être en soi and être pour soi. स्वयंमा हुनु, बिइङ इन इटसेल्फ, के हो त यो भनेको? यो निर्जीव वस्तुहरूको अस्तित्व हो। यो स्वयंमा छ मात्रै, जसले आफैबारे सोच्दैन। म छु भन्ने पनि उसलाई थाहा छैन, मैले केही गर्नुपर्छ भन्ने कुरो पनि उसलाई थाहा छैन, उसमा कुनै चिन्तन छैन, ऊ केही सोच्दैन, तर ऊ छ। यो स्वयंमा हुनु एउटा अस्तित्व यस्तो छ। यसमा स्थिर सार हुन्छ अथवा यसको सार परिवर्तन हुँदैन, बिना परिवर्तन केवल अवस्थित मात्र रहन्छ, छ मात्रै। जस्तै उदाहरणको लागि हामी ढुङ्गा, रुख, टेबल आदि गरेका चेतना शून्य, जसलाई आफ्नो बारेमा केही पनि थाहा छैन, आफ्नो बारेमा केही पनि सोच्न सक्दैन, केवल उसको अस्तित्व छ बस, जसले आफ्नो अस्तित्वबारे कुनै सोच राख्दैन। यो भयो स्वयंमा हुनु, बिइङ इन इटसेल्फ। दोस्रो अस्तित्व छ आफ्नो लागि हुनु, बिइङ फर इटसेल्फ अथवा एत्र पुर स्वा फ्रेन्चमा। यो चेतनशील प्राणी, विशेष गरी मानव अस्तित्वको अवस्था हो। मानव आफैबारे सोच्न र आत्मविश्लेषण गर्न सक्छ। उसको सार, एसेन्स पहिलेबाट तय हुँदैन। जन्मदैमा मान्छे भविष्यमा यस्तो हुन्छ, यसले यस्तो गर्छ भन्ने कुरो तय भएको हुँदैन। उसले आफ्नै क्रियाकलाप र निर्णयद्वारा आफ्नो पहिचान अथवा जीवनको सार निर्माण गर्नुपर्छ। यो भयो दुई किसिमको अस्तित्व, एउटा हुनु मात्रै, स्वयंमा हुनु, र अर्को आफ्नो लागि हुनु। मान्छे आफ्नो लागि हुनु अन्तर्गत पर्छ, ढुङ्गा मुढा जस्तो होइन। अब जाउँ शून्यतातिर, नोथिङनेस, ल ने आ। शून्यता भनेको छुट्टै तत्त्व होइन, तर मानव चेतनामा उत्पन्न हुने अवस्था हो। मानिसले शून्यताको अनुभव गर्छ, किनभने उसले प्रश्न गर्न, कल्पना गर्न र अस्वीकार गर्न सक्छ। यही क्षमताका कारण मानिस स्वतन्त्र छ, फ्री छ, आफ्नो अर्थ आफै सिर्जना गर्न सक्छ, आफ्नो सार आफै निर्माण गर्न सक्छ, आफ्नो जीवनको पहिचान आफैले बनाउन सक्छ। बनाउन सकेन भने उसले त्यो शून्यताको महसुस गर्छ, त्यसैले ऊ बनाउँछ। मानिसमा स्वतन्त्रता छ र मानिसमा उत्तरदायित्वको भूमिका हुन्छ। मानिस बिइङ फर इटसेल्फ अथवा आफ्नो लागि हुनु, उसको अस्तित्व आफ्नो लागि छ, त्यसैले ऊ पूर्ण रूपमा स्वतन्त्र छ। उसको जीवनको कुनै पूर्व निर्धारित उद्देश्य हुँदैन, जसरी धार्मिक वा भाग्यवादी विचारधाराले भन्ने गर्छ कि यो मान्छे यस्तो हुन्छ भविष्यमा भनेर। तर उसको पूर्ण स्वतन्त्रताले उत्तरदायित्व ल्याउँछ, जसले मानिसमा चिन्ता वा अस्तित्वगत भय पैदा गर्छ। अब निष्कर्षमा लागौँ। सार्त्र भन्छन् कि मानव अस्तित्व भविता बिइङ र शून्यता नोथिङनेसको तनावपूर्ण सम्बन्धभित्र रहेको छ। यही सम्बन्धले मानिसलाई स्वतन्त्र बनाउँछ। उसले आफ्नो अर्थ आफै सिर्जना गर्नुपर्ने दायित्वको सिर्जना पनि यसैले गरिदिन्छ। जीवनमा विभिन्न किसिमका सम्भाव्य बाटाहरू उसले चुज गर्छ। छानिसकेपछि त्यो बाटोको लागि गर्नुपर्ने, त्यो शिखरमा पुग्नको लागि के गर्नुपर्ने हो, दायित्वहरू सिर्जना हुन्छ त्यहाँ, ती दायित्वहरू उसले पुरा गर्दै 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 जान्छ। मानिसको जीवनको अस्तित्व छ। अस्तित्वलाई कुनै सारमा पुर्याउनको निमित्त उसले जीवनमा केही गर्नुपर्ने हुन्छ। त्यसको लागि विभिन्न सम्भाव्य बाटाहरू हुन्छन्। त्यसलाई छनौट गर्ने स्वतन्त्रता ऊ आफैलाई छ र छनौटको स्वतन्त्रता त छ, तर छनौट मात्रै गर्न हुँदैन। मार्गमा सफल हुनको निमित्त उसले विभिन्न दायित्वहरू, भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। हो, त्यसै भएर अस्तित्व प्लस छनौटको स्वतन्त्रता प्लस दायित्व, यी तीनवटा कुरा मिलेपछि व्यक्तिको पहिचानको निर्माण हुन्छ, उसको जीवनको सार उत्पत्ति हुन्छ। यही नै भविता र शून्यताको विश्लेषण हो। धन्यवाद।